सोमबारे औँसी 2083 सालको असारको पहिलो दिन नै यस्तो दिव्य संयोग पर्न गएको छ। नमस्कार, म जीवन नेउपाने। हामीलाई Mayur television, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ। आज म यहाँहरूलाई सोमबारे औँसीको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ र विशेष गरेर पितृहरूलाई खुसी गराउनका लागि के गर्नुपर्छ, हामीले गर्नै पर्ने कर्तव्यहरू के के रहेका छन्, यथार्थ जानकारी हजुरहरूलाई प्रदान गर्नेछु। र हजुरहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने के गर्नुपर्दछ, यो भिडियो यहाँहरू सबैका लागि, विद्यार्थी वर्गदेखि लिएर सबै वर्गका लागि यो भिडियो अत्यन्तै उपयोगी रहन सक्छ। हामीले सामान्य कुराहरू गर्नाले पनि हामीलाई हाम्रो दैनिक जीवनलाई र हाम्रो लाइफलाई एकदमै परिवर्तन गर्न सक्ने यस्तो संयोगहरू परेका हुन्छन् र यसलाई विस्तृत रूपमा शिवपुराणमा वर्णन गरिएको छ। विशेष कर्म विशेष दिनमा हामीले यदि गर्छौँ भनेदेखि त्यसको महत्त्व, त्यसको विशेषता अन्य दिन गरेका कर्महरूभन्दा लाखौँ करोडौँ गुणा विशेष हुन्छन् र त्यसको फल पनि विशेषै हुन्छ। र आउनुहोस्, अब ढिला नगरिकन म हजुरहरूलाई जानकारी दिन्छु। 2083 सालको असारको 1 गते सोमबार, सामान्यतया सोमबारे औँसी भनेर हामीले नामबाटै थाहा पाइसकेका छौँ। कुनै पनि सोमबारको दिनमा औँसी तिथि पर्यो भने यस्तो पर्वलाई सोमबारे औँसी भनेर यस दिनलाई विशेष मान्ने प्रचलन छ। र यस दिनमा हामीले गर्नै पर्ने कर्महरू निकै रहेका छन् र 1 2 3 गर्दै गर्दै मैले हजुरहरूलाई सबै कुराको जानकारी दिनेछु र हजुरहरूले गर्ने कर्तव्यहरूको पनि जानकारी दिनेछु। विक्रम सम्वत 2083 सालको असारको 1 गतेको दिनमा नै परेको छ र 2026 जुनको 15 तारिकको दिनमा रहेको छ। आषाढ सङ्क्रान्ति पनि रहेको छ। अब सोमबारे औँसी अत्यन्तै दिव्य, अधिक मास पनि आजकै दिनबाट यानि कि औँसीकै दिनबाट अधिक मास पनि समाप्त हुन्छ। अनि विशेष गरेर यो आजको दिन विशेषै दिन मान्न सकिन्छ। र हामी यदि अब हजुर विद्यार्थी वर्ग हुनुहुन्छ, कुनै पनि वर्ग हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ सोमबारे औँसीको दिनमा हाम्रा पिता पुर्खाले पनि भन्दै आउनुभएको, हामीले सुन्दै आएका कुराहरू यहाँहरूलाई पनि कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सामान्यतया सोमबारको दिनमा चाहिँ हामीले बिहान उठ्ने बित्तिकै कोहीसँग पनि एउटा शब्द पनि ननिकालिकन, कोहीसँग पनि नबोलिकन चाहिँ हामीले यदि स्नान गर्छौँ भनेदेखि चाहिँ त्यो सोमबार गरिएको स्नानको अझ विशेष महत्त्व छँदैछ, औँसीको दिनमा गरिएको स्नानको अझ विशेष महत्त्व छ। र दुईटै मिसिएर सोमबारको दिनमा औँसी तिथि परेको छ र यस दिनमा चाहिँ कसैले मौन स्नान गर्छ भनेदेखि चाहिँ यसको पुण्य अनेक प्रकारका लाखौँ करोडौँ गुणा चाहिँ विशेष प्राप्त हुने भएको हुनाले सबैभन्दा पहिलो कर्तव्य हाम्रो के हुन्छ भने यस दिनमा चाहिँ हामीले स्नान त सबैले गर्ने नै गरेका छौँ र अब गर्दाखेरि चाहिँ कोहीसँग पनि नबोलिकन, एकदमै मौन भएर कोहीसँग पनि नबोलिकन चुपचाप लागेर हजुरहरूले स्नान गर्ने सबैभन्दा पहिला। अब स्नान गरिसके पश्चात सबैभन्दा पहिला चाहिँ आजको दिनमा यानि कि औँसीको दिनमा सोमबार औँसी परेको छ, यस दिनमा चाहिँ हामीले पितृहरूलाई सम्झेर आफ्ना पितालाई, आफ्ना पुर्खालाई जति पनि हामीलाई यो संसार देखाएर जानुभयो, हामीलाई यो मार्गदर्शन गराएर जानुभयो, धन सम्पत्तिदेखि लिएर सबै कुरा छोडेर जानुभएको छ, हाम्रा पिता पुर्खाको सम्मानको लागि पिता पुर्खालाई स्मरण गर्दै गर्दै यस दिनमा चाहिँ हामीले जलदान दिनुपर्दछ। सामान्यतया पानी चढाउनु पर्दछ। आफ्ना पिताहरूको नाम स्मरण गरेर हामीले पानी चढायौँ भनेदेखि चाहिँ जल मात्रै चढायौँ भने पनि यसको विशेष शास्त्रहरूमा वर्णन गरिएको छ। अब सकिन्छ भनेदेखि त यस दिनमा कुनै पनि सिद्धान्न पक्वान्न अपक्वान्नहरू मिलाएर सिधादानहरू गर्नुभयो आफ्ना पिता पुर्खाको लागि भनेदेखि त्यो अझ राम्रो भयो। त्यो गर्न सकिएन भने पनि कमसेकम बिहान उठ्ने बित्तिकै हजुरहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामीले यति बुझ्नुपर्छ, हामीले यो जति पनि कर्महरू गर्छौँ र धर्मशास्त्र ओमकार परिवारभित्र रहेर हामीले जति पनि कर्महरू गर्न हामीलाई सिकाइएको छ, यो सबैको पछाडि वैज्ञानिक रिजनहरू रहेका छन्। जति पनि धर्म हुन्छ भनेर हाम्रा पिता पुर्खाले सिकाएर जानुभएका जति पनि कर्महरू, यावत कर्महरू छन्, ती सम्पूर्ण कर्महरूका पछाडि चाहिँ हरेकका पछाडि साइन्टिफिक रिजनहरू जोडिएका छन्। अब कति कुराहरू हामीले बुझेका छौँ, बुझाउन सक्छौँ, कति कुराहरू बुझाउन सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर पनि हाम्रा पिता पुर्खाले त्यतिखेर धर्म र पाप भन्ने बित्तिकै धर्म भन्यो भने त्यो कर्म गर्ने र पाप भन्ने बित्तिकै त्यो कर्म कसैले पनि नगर्ने। अहिलेको संविधान, अहिलेको कानुनभन्दा पनि त्यो धर्म र पापमा त्यति अडिग मान्छे थिए। त्यो भएको हुनाले चाहिँ त्यतिखेरको संविधान, त्यतिखेरको न्याय नै केमा थियो भनेदेखि धर्म र पापमा थियो। त्यो भएको हुनाले हामीले यो बुझ्न आवश्यकता छ। र जल चढाउने मैले प्रक्रिया हजुरहरूलाई जानकारी दिन्छु। सामान्यतया हजुरहरूले औँजुलीमा जल राख्ने र पितृहरूलाई जल चढाउँदाखेरि चाहिँ जहिले पनि चोरी अम्ला र बुढी अम्लाको फेद भागबाट पितृतीर्थ जसलाई भनिन्छ, यसरी दाहिने हातपट्टिबाट जस्तो हामीले जल भरेर दाहिने हातको चोर अम्ला र बुढी अम्लाको फेद भागबाट चाहिँ यसरी हामीले धारा लगाइदिने, यसरी जल चढाउनु पर्दछ। यसरी औँजोलीमा लिएर यसरी जल चढाउनु पर्दछ। यो पनि हजुरहरूले जानिराख्ने। र आफ्ना पिता पुर्खाहरूलाई स्मरण गरेर चढाउँदाखेरि, अब देवताहरूलाई चढाउँदाखेरि चाहिँ हामीले कायतीर्थ बाट अब विशेष मनुष्यहरूलाई र विशेष दिव्य पुरुषहरूलाई चढाउने गर्दछौँ भने हामीले देवतीर्थबाट देवताहरूलाई चढाउनु पर्दछ। देवतीर्थ भनेको चाहिँ औँलाका टुप्पाहरूबाट, यी औँलाहरूको यसरी हातमा औँजुलीमा पानी लिएर यसरी अगाडिपट्टि हामीले चढायौँ भनेदेखि चाहिँ देवताहरूलाई, भगवानलाई, ईश्वरलाई, आफ्नो इष्टलाई चढाउँदाखेरि चाहिँ हामीले यसरी पानी लिएर अगाडिबाट चढाउनु पर्दछ। तर पितृहरूलाई चढाउँदाखेरि चाहिँ हामीले यसरी औँजुलीमा पानी लिएर चोर अम्ला र बुढी अम्लाको फेदबाट, यो कुरा चाहिँ हजुरहरूलाई एकदमै जानकारी मैले हजुरहरूलाई प्रदान गरेको छु। यो चाहिँ हजुरहरू सबैले जान्नै पर्ने कुरा रहेको छ। यसरी हजुरहरूले आफ्ना पिता पुर्खालाई स्मरण गरेर पानी चढाउनु होला। र अब कति मालामाल करोडपति के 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 भिडियोहरू धेरै आइरहेका हुन्छन्। अब हामीले के बुझ्नुपर्छ भने हाम्रा पिता पुर्खाको लागि सम्मानको लागि हामीले यो जलदान आदि पानी आदि चढाउने हो। र यस दिनमा हामीले नबोलिकन जल स्नान गर्छौँ र त्यो जल स्नान गर्दाखेरि सकेसम्म अलिकति तिल मिसाएर, अलिकति कुश राखेर, अलिकति सङ्कल्प गर्ने। सङ्कल्प गर्न जान्नु भएन भने पनि कमसेकम कुश र तिल राखेर चाहिँ त्यो पानीले स्नान गर्नुभयो भने अझ त्यसको विशेष महत्त्व रहेको छ। यसै पनि पुरुषोत्तम महिनाको आज समाप्तिको दिन पनि रहेको हुनाले यस दिनमा दिव्य संयोगहरू बनेका छन्। अब ग्रह गोचरका आधारमा पनि आजको दिनलाई एकदमै दिव्य संयोगका रूपमा मान्न सकिन्छ। आजको दिनमा हजुरहरूले गर्नुभएको दान, आजको दिनमा हजुरहरूले गर्नुभएको सत्कर्म विशेष कहिले पनि नाश नहुने तरिकाले बस्ने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजको दिन यहाँहरूले सक्दो पुण्य कर्म गर्नुहोला, भगवानको नाम स्मरण गर्नुहोला, भगवानलाई भज्नुहोला, भगवानलाई स्मरण गर्नुहोला। आजको दिनमा यति मात्रै कर्महरू गर्नुभयो भने पनि हजुरहरूले चाहनुभएका, हजुरहरूले इच्छा गर्नुभएका सम्पूर्ण कुराहरू प्राप्त हुन्छन्। र अब विशेष गरेर ग्रह गणित र ग्रह गोचरका आधारमा कुरा गर्ने हो भने पनि आजको दिन अत्यन्तै दिव्य ग्रहहरूको संयोग बन्न गएको छ। अत्यन्त दिव्य दिन आज मान्न सकिन्छ। सामान्यतया अब असार महिना त लागेको छ, तर पुरुषोत्तम महिना आजको दिनबाट समाप्त हुँदैछ। तैपनि विशेष दिनका रूपमा आज मान्न सकिन्छ। हजुरहरूको जुनसुकै राशि छ, मेषदेखि मीनसम्म हजुरहरूले के बुझ्नुहोला भनेदेखि हामीले सामान्यतया आफैले रेमेडीहरू गऱ्यौँ, आफैले उपायहरू गऱ्यौँ, यस्ता यस्ता चाडपर्वहरूमा, यस्ता यस्ता विशेष विशेष दिनहरूमा हामीले कुनै पनि सत्कर्महरू गऱ्यौँ, हामीले कुनै पनि त्यस्ता पूजा उपासना आराधना जस्ता कर्महरू हामीले गरेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रा ग्रहहरू, हाम्रा सम्पूर्ण नक्षत्रहरू, हाम्रा जति पनि ग्रह गोचर चलिरहेका ग्रहहरूका कारणले गर्दाखेरि चाहिँ हाम्रो वर्थ चार्टमा जन्मकुण्डलीमा भएका ग्रहहरू पनि शान्त हुँदै जान्छन्। हामीले जति पनि नेगेटिभ कुराहरू प्राप्त गर्ने हो ती कुराहरू चाहिँ कम हुँदै जान्छ, पोजिटिभ हुँदै गइन्छ। त्यो भएको हुनाले चाहिँ हजुरहरूले आजको दिनमा अब विदेशमा हुनुहुन्छ भनेदेखि के गर्ने त भन्दाखेरि बिहान उठ्ने बित्तिकै कमसेकम आफ्ना पिता पुर्खालाई स्मरण गरेर जलदान दिनुहोला, त्यसरी अगाडि बढ्नुहोला। आफ्ना देवताहरूलाई पनि जलदान दिनुहोला, पानी चढाउनु होला, भगवान सूर्यनारायणको दर्शन गर्नुहोला। आजको दिनमा सूर्यनारायणको दर्शन पनि विशेष महत्त्व वर्णन गरिएको पाइन्छ। त्यो भएर आजको दिनमा हजुरहरूले सूर्यनारायणको पनि दर्शन गर्नुहोला। सकेसम्म आजको दिनमा झुटो नबोल्नुहोला, लसुन प्याज माछा मासु आजको दिनमा सकेसम्म यहाँहरू कसैले पनि नखानुहोला। झुकिएर पनि सकेसम्म आजको दिनमा हजुरहरूले कसैले पनि, जति पनि हामीलाई सुन्दै हुनुहुन्छ टिकटक, मयुर टेलिभिजन र फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ, हामीले हजुरहरूलाई यस्तै यस्तै जानकारीहरू प्रदान गर्दै नै आएका छौँ। यो जानकारी पनि हजुरहरूलाई विशेष प्रदान गरिरहेका छौँ। आजको दिन विशेष भेज रहनुहोला, भगवानलाई पुकार गर्नुहोला, भगवानलाई स्मरण गर्नुहोला। आजको दिन हजुरहरूले जप्ने मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो भगवानको द्वादशाक्षर मन्त्र हो। सामान्यतया पुरुषोत्तम महिनाको आज अन्तिम दिन हो। अब सकेसम्म त आजको दिनमा हजुरहरूले मालपोवा आदि कुनै पनि मिष्ठान्नहरू दान गर्न सक्नुभयो भने अझ विशेष हुन्छ। अब त्यो सक्नु भएन भने पनि कमसेकम आजको दिनमा द्वादशाक्षर भगवानको नाम चाहिँ हजुरहरू सबले प्रेम भावका साथमा कमसेकम धेरै सकिएन भने पनि कमसेकम बिहान उठ्ने बित्तिकै हजुरहरूले नबोलिकन स्नान गर्ने, आफ्ना पिता पुर्खालाई जल चढाउने, आफ्नो इष्टदेवलाई जल चढाउने र नित्य कर्म जसको पूजा गर्नुहुन्छ पूजा गर्ने, आजको दिनमा झुटो नबोल्ने, कसैलाई दुःख नदिने, असत्य कुराहरू नबोल्ने र भगवानको नाम ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम रहेको छ। 12वटा अक्षरले भरिपूर्ण भएको यो नाम छ। यो नाम चाहिँ हजुरहरूले 108 पटक जहाँ जहाँबाट हाम्रो भिडियो जुन जुन ठाउँबाट देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमसेकम 108 पटक चाहिँ यो नाम जप्ने। यति गर्नुभयो भनेदेखि चाहिँ हजुरहरूको यो महिना एकदमै राम्रो हुन्छ। तपाईँको जुनसुकै राशि छ, राशिफलमा राम्रो नराम्रो जे जे भए तापनि हजुरहरूको लाइफमा जे जे हुनेवाला छ भने पनि हामीले सत्कर्म गर्दै गयौँ, सत्कार्य गर्दै गयौँ भनेदेखि भागवतजीमा वर्णन गर्नुभएको छ, भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। यदि आत्मामा ईश्वरलाई देखियो भने, आफूभित्र भएको परमात्मालाई हामीले देख्न सक्यौँ, हामीले सत्कर्म गर्दै गयौँ, सत्कार्य गर्दै गयौँ र सत्कर्महरू गर्दै गर्दै गयौँ भनेदेखि हामीले जति पनि पूर्वजन्ममा सञ्चित क्रियमाण प्रारब्ध जे जे लिएर आएका छौँ, जे जे कर्महरू हाम्रो बाँकी छन् ती सबै कर्म ग्रन्थीहरू पनि भेदन हुन सक्ने, ती कर्म ग्रन्थीहरूलाई पनि नाश गर्न सक्ने भगवानमा त्यो क्षमता, त्यो तागत छ। त्यो भएको हुनाले चाहिँ हामीले यस्ता कर्महरू गर्दै जाउँ, सत्कर्म गर्दै जाउँ। यसले हाम्रै लागि हो, हामीले अर्काको लागि गरिदिने होइन। जति पनि पूजा उपासना आराधना हुने, हामीले सामान्यतया हामीले यी कर्महरू गरेर चाहिँ हामीले आफूलाई पोजिटिभ गराउनको लागि, हामीले आफूलाई सात्विक गराउनका लागि गर्ने हो। त्यो भएको हुनाले यो सामान्य कर्महरू रहेका छन्। मैले यो हजुरहरूलाई विशेष जानकारी दिएको छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला। यो हजुरहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ सबैजनाले सेयर गर्नुहोला र कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्नुहोला। सबैजनाले कमेन्टमा लेख्न सक्नुहुनेछ। हामीले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। जय होस्। म जीवन नेउपाने। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो प्रस्तुतिहरू र कुन ठाउँबाट हेर्ने गर्नुभएको छ, केही सल्लाह सुझाव प्रतिक्रिया केही दिन चाहनुहुन्छ भने पनि हजुरहरूले दिन सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैलाई फेरि पनि भगवान तुलसी दामोदर भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा हुने समय आउन लागिसकेको छ। पुरुषोत्तम महिना अब समाप्त भयो। आजको दिनबाट पुरुषोत्तम मास परिपूर्ण भएको छ र मैले हजुरहरूलाई सबै कुराको जानकारी, तुलसी कसरी रोप्नुपर्छ, तुलसीको महत्त्व के रहेको छ, कुन दिन तुलसी रोप्नुपर्छ, तुलसी घरमा रोप्नाले हामीलाई कस्ता कस्ता फाइदाहरू मिल्न सक्छन्, हामीले घरमा तुलसी किन रोप्ने, यावत सबै कुराको जानकारी प्रदान गर्नेछु। पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गरेर फलो गरेर सबैजना जोडिनुहोला। जय होस्। यहाँहरू सबैको यो महिना सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति।